हेलो, हाई एन्ड नमस्कार एभ्री वान। सो 3 रात अनि एक दिनको बसाइ सकाएर म हस्पिटलबाट फाइनली घर आइसकेको छु। हिजो राति हामीहरू सुभाष, म, अन्जुमय एकैमा खाना खाएर आइतबारको राति हामी आइसक्यौँ। अब आज चाहिँ मैले डे सोमबारबाट सुरु गरेको छु। अनि आजसम्मको त मैले लिभ नै लिएको थिएँ। बिहिबारसम्म मैले सबै क्लासहरू पढाएको थिएँ। त्यस पछाडि शुक्रबार अनि आइतबार अनि सोमबारको छुट्टी लिएर अब म कन्टिन्यू गर्न गइरहेको छु फेरि मेरो back to back normal life, किनभने कलेजहरू पनि मैले छुट्टी लिएको थिएँ, मर्निङ क्लास थियो अनलाइन। सो मोस्ट प्रोभाब्ली अब फिजिकल क्लासेस पनि हुने जस्तो कुरा भइरहेको छ, let's see. अनि मजाले घाम पनि लागिरहेको छ विराटनगरमा। त्यसैले गर्दाखेरि चाहिँ मैले लुगाहरू पनि सोनीलाई धुन दिएको थिएँ। हस्पिटलमा लगाएको लुगा, लिएर गएको लुगाहरू चाहिँ स्लोली स्लोली गर्दै म मेसिनमा, त्यस पछाडि कुनै हातले धुनु छ भने हातले धोइरहेको छु। अब चाहिँ लुगाहरू पनि फोल्डिङ गर्ने, त्यस पछाडि रेगुलर चोर्स नै जुन हुन्छ हामी लेडिजहरूको होइन, त्यसमै म इन्भल्भ भइरहेको छु। अब एक दुईवटा चिजहरू पनि बाँकी छ, जस्तै लाइक लेसन प्लान बनाउने। त्यस पछाडि आएर बाबु स्टिल इन मम्मीज हाउस, बाबु मम्मीकै घरमा छ, किनभने यहाँनिर म हस्पिटलमा भएको बेलामा सुभाष पनि आफ्नो अफिसमै हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि चाहिँ बाबुलाई पढाउन या टाइम दिन सम्भव थिएन। र अहिले चाहिँ नानी पनि मम्मीको घरमा भएकोले गर्दाखेरि उसलाई पढ्न पनि हेल्प हुन्छ भनेर, अनलाइन क्लासेसहरूमा पनि हेल्प हुन्छ भनेर वहीँ नै छोडिदिएको थियौँ हामीले। So it's been 6 days that I have not seen my son. बेला बेलामा 5-10 मिनटको लागि जान्थ्यौँ होइन, त्यस पछाडि फेरि आएर आइहाल्थ्यौँ। भन्दा पनि 6 दिनको ब्रेकमा नै म अस्ति मम्मीको घरमा गएको थिएँ। त्यस पछाडि अब आज सायद हामी उसलाई लिएर पनि आउँछौँ, सायद होइन, लिएर नै आउँछौँ, किनभने मैले पनि धेरै दिन भयो उसको के छ स्ट्याटसहरू बुझिरहेको छैन उसको। यो चाहिँ हाम्रो कम्प्युटर कोठाको हालत देख्दै हुनुहुन्छ। सबै कोठामा चाहिँ अहिले धोयो लुगाहरू होइन, सुकाएर ल्यायो, खाटमै राखिदियो, किनभने म थिइनँ, आजदेखि नै म छु घरमा। त्यसैले पाइल्ड अप भइरहेको छ आज काम एकदमै। यो कोठामा पनि त्यस्तै छ, लुगाहरू देख्दै हुनुहुन्छ हजुरहरूले। एन्ड या यो कोठाको खाटमा त हजुरले देख्दै हुनुहुन्छ, पुरै जाडोको हामीले जसमा चाहिँ के के राखेको थियो होइन, हाम्रो ज्याकेट, स्वेटर्सहरू मैले सबै बाहिर निकालिदिएको छु। त्यो उसमा चाहिँ बाबुको छ सानो ब्रिफकेसमा, त्यस पछाडि यसमा चाहिँ हामी हस्बेन्ड वाइफको। अनि कोठा अहिले एकदम मेस्टअप भएको छ। अब म मिलाउन गइरहेको छु स्लोली स्लोली। अनि यस अलिकति ठिकठाक लुगा नभएको कोठा भनेको चाहिँ यही भएको छ अहिले। एक्चुली यहाँ पनि बाबु नभएर हो। यहाँ घाम पनि राम्रैसँग लागेको हुनाले गर्दाखेरि चाहिँ हामीले लुगाहरू पनि धोएर राखिसकेका छौँ माथि। सो यो चाहिँ उनीको लुगाहरू मोटो भएकोले गर्दाखेरि हिजो मैले हस्पिटलमा लगाएको लुगाहरू थियो। सो घाम देख्दै हुनुहुन्छ हजुरहरू, एकदमै कडक खालको घाम लागेको छ। मैले पनि यहाँनिर लुगाहरू सुकाइदिएको थिएँ जाडोको। एक्चुली उनको लुगाहरू मोटो मोटो भएकोले गर्दाखेरि हामी थोरै थोरै नै दिन्छौँ उसलाई। अनि देख्दै हुन्छ, घाम एकदमै चर्को न चर्को लागेको छ। अब कहिलेदेखि फेरि एकदमै पुरै फग हुन्छ विराटनगरमा, कुहिरै कुहिरो लागेको हुन्छ। त्यही त मैले पनि कपाल सपाल नुहाएँ अनि सुकाउनको लागि यहाँनिर आएको छु। भिटामिन डी लिँदैछु अहिले त। यो भनेको नयाँ नै खालको घाम छ। यहाँ मैले दिउँसोको लागि चना पनि भिजाइदिएर रेडी बनाएर राखेको छु, सो that Subhash आउनु भए पछाडि यही चना नै म बनाइदिन्छु। सो म माथिबाट सिधै तल तल आएको छु डाइनिङ रुममा। छतमाथि गएको थिएँ, अघि हजुरहरूलाई मैले छतमाथि लिएर गएको थिएँ। अनि यो प्लान्ट चाहिँ, यसलाई के प्लान्ट भन्छ, लकी प्लान्ट भन्छु म चाहिँ, मलाई थाहा छैन हजुरहरू के भन्नुहुन्छ। अनि यहाँ यो प्लान्टमा चाहिँ पानी सकिरहेको थियो, मैले नदिए पछाडि अरूले पनि दिनु भएन। एक्चुली बुवाले त सुरै पाउनुहुन्न, त्यस पछाडि सुभाषले पनि सायद बिर्सिनु भयो होला। यसको अलिकति येल्लो येल्लो जुन छ हो, त्यसलाई चाहिँ म प्लक गरेर यसरी फ्याँकिदिँदैछु। अनि यसमा कति राम्रो राम्रो खालको मल्टी कलर्स स्टोनहरू, पेबल्सहरू छ, यहाँ देख्दै हुन्छ हजुरहरूले। यो तलको चाहिँ एक्चुली बालुवा हो। मैले बालुवा यसरी यो उसबाट झारिदिएको थिएँ, बुवा भनेको जस्तो लाग्यो मलाई। एन्ड या म अब मलाई एकदमै त्यो के भन्छ, क्रेभिङ जस्तो भइरहेको छ। यो भुजिया त होइन, एक्चुली म हजुरहरूसँग सेयर गर्न गइरहेको छु के खान्छु भनेर। एन्ड यसमा यो चाहिँ चिक्की भनेर भनेको छ, बदामको चिक्की भन्छ यसलाई चाहिँ। I'm going to share it with you. देख्दै हुन्छ कि हुनुहुन्न हजुरहरूले? यहाँनिर छ। एक्चुली यो बनेको चाहिँ हेल्दी चिजबाट नै बनेको हो। यो एकदमै मलाई क्रेभिङ भएको बेलामा चाहिँ म दिउँसो यो बेला बेलामा खान्छु। सक्खरमा चाहिँ सक्खरलाई पकाएर जुन हामी चाकु भन्छौँ नि, हो त्यो चाकुलाई चाहिँ त्यसमा बदाम हालेर मजाले गरिदिएको छ। यो बनाउँदा पनि हुन्छ घरैमा, तर अहिले मसँग त्यति धेरै टाइम छैन, त्यस्तो राम्रो पनि हुँदैन होला, त्यसैले मैले यो पाएँ। अनि एकजना एउटा दाईको दोकानमा, मारवाडी दाई हो यो, मारवाडीहरूले स्पेसली खानुहुन्छ, अनि मैले वहीँबाट लिएर आएको छु। It is very healthy, जाडोमा राम्रो हुन्छ र हिट सक्खर राम्रो हो। सक्खर भनेको गुड जुन हामी हुन्छ होइन, त्यो गुड खाँदाखेरि चाहिँ राम्रो हुन्छ, जुन चाहिँ अलिकति हाम्रो बडीमा हिट पैदा गर्छ।
जाडोमा चाहिँ अलिकति इम्युनिटीलाई पनि डिस्टर्ब गरिरहेको हुन्छ यसले। अनि ओसिन्छ भनेर डिब्बा खाली थिएन, मैले ओसिन्छ भनेर चाहिँ यो जिप लक ब्यागमा हालेको थिएँ। एन्ड या, अब म हजुरहरूसँग सेयर गर्न गइरहेको छु एक दुईवटा चिजहरू है, जुन चाहिँ एकदमै के भन्ने नर्मल कुरा छ एक्चुली। के भन्दाखेरि यहाँ हस्पिटलमा म 2-4 दिन थिएँ होइन, it was not possible for me जति बेला पनि सुट गर्ने, जति बेला पनि यो गर्ने, किनभने हस्पिटल भन्ने बित्तिकै जतिसुकै राम्रै कजको लागि गए पनि होइन, सर्ट अफ हुन्छ नि त्यो खालको थकावट, त्यो खालको एउटा चाम त छँदै थियो। We all were blessed with a baby girl होइन, तर पनि त्यो खालको थकाइ भन, त्यो के भन्छ त्यो खालको अलिकति हस्पिटलको बसाइ नै अलिकति त्यही अनुसारकै हुन्छ। बट हामी सबैजना घर आइसक्यौँ। अब baby girl is also very fine, उनलाई राम्रो छ अहिले। सुत्केरी पनि राम्रै अवस्थामा हुनुहुन्छ, she is getting proper care. उहाँको इनलजहरू हुनुहुन्छ होइन, त्यसरी उहाँको हस्बेन्ड पनि एकदमै राम्रोसँगले केयर गर्नुहुन्छ। हामीले हिजो राति हस्बेन्ड वाइफले खाना पनि उहीँ खाएर आयौँ। अनि बुवाले त मान्नु भएन, छोरीको घरमा म सुतक परेको बेलामा खाँदिनँ भन्नुभयो। अनि द्याट्स के भन्ने, बुवाले आफै म्यानेज गर्नुभयो। यहाँनिर ओट्स नै खानुहुन्थ्यो नि त, त्यही भएर सजिलो भयो। अनि हामीले चाहिँ खाना खाएरै त्यस पछाडि बाटोमा फेरि गएर पान पनि खाएर आयो। Both we husband and wife are fond of पान। हामीलाई पान मनपर्छ, मासु खाए पछाडि पान मन राम्रै लाग्छ खानको लागि। एन्ड अब चाहिँ रेगुलर क्लासेसहरू हुन गइरहेको छ होइन। म पोसिबल भएसम्म हजुरहरूसँग चाहिँ सेयर गर्ने चाहिँ मेरो first day of college after pandemic भनेर लिएर देखाउने छु हजुरलाई होइन। जतिसम्म सम्भव हुन्छ हजुरहरूसँग म सेयर गर्नेछु। And I'm loving this, किनभने मलाई क्रेभिङ भइरहेको छ अहिले, के खाउँ के खाउँ। त्यो 12 बजे पछाडि एक्चुली हस्पिटलमा त एकदमै बिहान उठ्यो, त्यस पछाडि आएर ज्वाइँ साहबले भक्का अनि टमाटरको चटनी लिएर आउनुहुन्थ्यो होइन। मैले थाइरोइडको मेडिसिन खाइसके पछाडि त्यो खान्थ्यौँ। त्यस पछाडि सुत्केरीसँगै मलाई पनि सुत्केरीको प्रपर केयर पाइरहेको थिएँ, चाम्रे ज्वानोको झोल होइन, त्यस पछाडि आएर लोकल कुखुराको सुप भन, त्यो सबै चिजहरू खाइराख्दाखेरि म पनि अलिकति के भन्छ 64बाट अब 65 66 नै हुन आँटिसकेको थिएँ। त्यसैले गर्दाखेरि मैले छिटो छिटो भाग्नु थियो त्यहाँबाट। अझै पनि उहाँ गयो भने त इन्सिस्ट गरिराख्नुहुन्छ यो खाऊ त्यो खाऊ सुत्केरीसँगै बसेर, तर म खान सक्दिनँ, अब त्यति धेरै खानु पनि हुँदैन सुत्केरीको लागि। That is very good thing. अनि हामीहरूको लागि चाहिँ गुड थिङ हुँदा हुँदै पनि त्यो अलिकति के भन्ने, अब त्यो एकदमै धेरै हाई क्यालोरीको खानेकुरा हो। हामीले त्यही अनुसारले फेरि पुसअप गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, which is not possible for me, किनभने हामी भेरी लेजी गाई, म एक्सर्साइज गर्न अलिक लेजी नै छु। आज त म उठ्न पनि 8:30 बजीतिर नै उठेँ, कति दिन पछाडि आफ्नो बेड आफ्नो खाटमा सुतेको हुनाले गर्दाखेरि होइन। सो ओभरअल्ली भन्दाखेरि यात्रा एकदमै राम्रो रह्यो, हस्पिटलको बसाइ, त्यस पछाडि आएर जुन आमा सरी नन्द भाउजू होइन, त्यस पछाडि नयाँ बच्चा, new baby, we all had a very good time. अनि अब अरू त मैले के भन्ने, if you have not subscribe my video please subscribe पनि गर्नुहोला। अनि यसरी नै भोलिको दिनमा पर्सिको दिनमा साथ दिँदै गर्नुहोला होइन। त्यस पछाडि आएर म पनि हजुरलाई अब चाहिँ मेरो डे टु डे लाइफसँग रिलेट गराउँदै जान्छु। सो म अब अहिले चाहिँ तल आइसकेको छु। फेरि आवाज हजुरहरू सुन्दै हुनुहुन्छ, म मेरै कोठा नै मलाई कम्फर्टेबल लाग्छ। अनि यहाँ मैले चाहिँ बच्चाको लुगाहरू सुभाषको दराजमा मिलाउँदै थिएँ। And then there I got so many things, new things actually. के हो त्यो थिङ्सहरू भन्दाखेरि म हजुरहरूसँग सेयर गर्दैछु। एन्ड यहाँ म मेरो ल्यापटपमा चाहिँ अब लेसन प्लानहरू पनि बनाउने जुन एउटा कलेजबाट आएको छ हो त्यो पनि गर्न गइरहेको छु। I have already open my laptop. So म जबसम्म यो हुँदै गर्छ म गर्दै जान्छु, म हजुरहरूसँग सेयर पनि गरिहाल्छु। And this one is our new pair of के भन्ने यो shoes cum socks as well. यो चाहिँ मेरो रे, त्यस पछाडि आएर यो चाहिँ सुभाषकै, एन्ड then उहाँले बुवालाई पनि ल्याइदिनु भएको छ। This one is for our son, योलाई निकाल्ने हो। त्यस पछाडि आएर दुईवटा pair, sorry one pair, and one pair for our son, one pair for Subhash and one pair for me. त्यस पछाडि अर्को चिज छ एउटा, this one is again new टोपी फर मी, किनभने पर्सिदेखि मेरो कलेज लाग्दैछ, त्यसैले उहाँले सायद यो टोपी चाहिँ is very hot, मसँग प्रायः कटनको मात्रै थियो, त्यसैले यो चाहिँ अब न्यानो हुन्छ भनेर यो ल्याइदिनु भएको छ। राम्रो छ एक्चुली। सो क्रिसमस पनि आउँदैछ, रेड रेड है, सुत्केरी जस्तै सुत्केरी नै जस्तो लागिरहेछ त जे पनि। And this one is muffler, यो चाहिँ मफलर हो, एकदमै राम्रो मफलर प्लस यसलाई चाहिँ हामी टाउकोमा पनि लाउनु मिल्छ। एन्ड कसरी लगाउने भनेर। सो यो घाँटीमा चाहिँ यसरी लगाउने हो, एकदमै न्यानो छ यो। अस्ति जुन मैले सेयर गरेको थिएँ हजुरसँग, त्यो चाहिँ पातलो कटनको थियो। यो चाहिँ भेलभेट खालको कपडा छ। You can see here or not. एकदमै राम्रो मलमल गर्ने खालको कपडा छ। सो यसले चाहिँ घाँटी एकदमै न्यानो बनाउँछ, किनभने अब बिहानी बिहानी हिँड्दाखेरि it's very good होइन मेरो लागि। उहाँको चाहिँ ब्लू कलरको छ। अब म यसलाई चाहिँ फेरि घाँटीमा, टाउकोमा पनि in case if I forget this some days होइन, यसलाई नै मैले फेरि टाउकोमा पनि लाउन मिल्छ यसरी। अरे बाफ्रे! सो कपाल आज नुहाएको थिएँ मैले, त्यसैले गर्दाखेरि। So it's like this. I think राम्रै छ यो, तातै छ यो। मलाई थाहा थिएन, अस्ति भन्नु चाहिँ भएको थियो "I have brought something for you" भनेर। सो सायद यही होला उहाँको गिफ्ट मेरो लागि। गिफ्ट ल्याउने खालको मान्छे त होइन, बट के थाहा कहाँबाट मुड आयो उहाँको। एनिभर्सरी, मेरो बर्थडे पनि गइसकेको छ, सायद इन्स्टलमेन्टमा ल्याइदिनु भएको होला। यसो अब म पनि मेरो रेगुलर चोर्समै बिजी हुन्छु एन्ड I hope हजुरहरूलाई यो मेरो भिडियो राम्रो लाग्यो होला। राम्रो लागेन भने पनि प्लिज हजुरहरू मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ। भोलिको दिनमा हजुरहरू कुन टपिकमा होइन, मैले त्यसै गरी नयाँ नयाँ टपिकहरू, नयाँ नयाँ कन्टेन्टहरू क्रिएट गरिरहेको हुन्छु। रेगुलर एउटै काइन्ड अफ भिडियोज मेरो हुँदैन। सो प्लिज हजुरहरूले पनि सजेसनहरू दिन सक्नुहुन्छ। एन्ड या, यति भन्दै अब म पनि मेरो रेगुलर काममा नै लाग्न गइरहेको छु। अब मलाई पोसिबल पनि छैन इच एन्ड एभ्री थिङ्सलाई सर्ट गर्नको लागि होइन। जति सम्भव हुन्छ त्यति म हजुरहरूसँग सेयर गर्नेछु, मेरो घरको काम, त्यस पछाडि आएर मेरो परिवार, मेरो फ्यामिलिजहरूको बारेमा होइन, म काम गर्ने ठाउँको बारेमा। I'm going to share it with you in the near coming days होइन। मैले भोलि पर्सिको दिनमा चाहिँ देखाउने नै छु। सो यति भन्दै म अब हजुरहरूसँग चाहिँ बिदा लिन चाहन्छु। एन्ड यो मलाई कम्फर्टेबल लागिरहेको छ। अब म यसलाई चाहिँ युज गर्न गइरहेको छु पर्सिदेखि नै, किनभने अहिले घरको लागि त छँदैछ अलरेडी मसँग। So I'm loving it. राम्रो लाग्यो मलाई मेरो गिफ्ट होइन, मेरो यो तिनवटा गिफ्ट। बाबुको चाहिँ एउटा मात्रै छ, बुवाको पनि एउटा सक्स मात्रै छ, because I'm a girl, so मलाई टाउकोमा लगाउने अनि घाँटीमा लगाउने सबै ल्याइदिनु भएको छ। अब म हजुरहरूसँग बिदा लिन चाहन्छु। Thank you so much for watching this vlog of mine. अनि यसै गरी मलाई माया गर्दै जानु होला, सपोर्ट गर्दै जानु होला। Love you so much and take care.